श्रील प्रभुपाद की। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 5 श्लोक 22, 23 र 24 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम यहाँ यस प्रातःकालीन भागवतम सत्रमा पाल्नुहुने समस्त वैष्णवजन, विभिन्न माध्यमबाट श्रवण गर्नुहुने वैष्णवजनप्रति मेरो यहाँहरूको चरणपाउमा दण्डवत प्रणामका साथमा यहाँको क्षमा याचना, केही त्रुटि हुन गएमा क्षमा याचना पनि जुन व्यक्त गर्दछु, अपेक्षा राख्दछु। यस आज 22, 23, 24 श्लोक छ। यसमा 22 र 23 म मात्र भन्ने छु भने 24को यहाँ 24मा यहाँले अनुसरण गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। आक्रम्योरसि दक्षस्य शीतधारण हेतिना छिन्नन्नपि तदुद्धर्तुं नाशक्नोत्र्यम्बकस्तदा। अनुवाद यस प्रकार छ। त्यसपछि दैत्य जस्तै व्यक्तित्व भएका वीरभद्रले दक्षको छातीमा बसेर धारिलो हतियारले उसको शिर शरीरबाट अलग गर्ने प्रयास गरे, तर सफल भएनन्। शस्त्रै शस्त्रान् वित्रैव मणिर्भिन्नतं चं हरः विस्मयं परमाप्नन्नो दध्यौ पशुपतिश्चिरम्। उनले मन्त्रका साथै हतियारद्वारा दक्षको शिर काट्ने प्रयास गरे, तर दक्षको शिरको छाला काट्न पनि कठिन भयो। यसरी वीरभद्र अति नै चकित परे। श्लोक 24 यस प्रकार छ, अनुसरण गर्नुहोला। दृष्ट्वा संज्ञपनं योगं पशूनां स पतिर्मखे यजमान पशो कस्य कायात्तेन हरच्छिरः। दृष्ट्वा संज्ञपनं योगं पशूनां स पतिर्मखे यजमान पशो कस्य कायात्तेन हरच्छिरः। दृष्ट्वा संज्ञपनं योगं पशूनां स पतिर्मखे यजमान पशो कस्य कायात्तेन हरच्छिरः।
कायात्तेन
अरूहरू
तस्य संयमयोगे
दृष्ट्वा संज्ञपनं योगं पशूनां स पतिर्मखे यजमान पशो कस्य कायात्तेन हरच्छिरः। माताजीहरू, दृष्ट्वा संज्ञपनं योगं पशूनां स पतिर्मखे यजमान पशो कस्य कायात्तेन हरच्छिरः। शब्दार्थ, अनुवाद तथा तात्पर्य। श्रील प्रभुपाद श्रील प्रभुपाद की। दृष्ट्वा देखेर, संज्ञपनम यज्ञमा पशुलाई मार्नका लागि
यज्ञमा पशुलाई मार्नका लागि योगं उपकरण पशुनां पशुहरूको स उ वीरभद्र पति स्वामी मखे यज्ञमा यजमानपशो
योगम उपकरण पशुनाम पशुहरूको स उ वीरभद्र पति स्वामी मखे यज्ञमा यजमानपशो जो पशुको रूपमा यज्ञका प्रमुख थिए
जो पशुका रूपमा
कस्य दक्षको कायत शरीरबाट तेन त्यो उपायले अहरत काटे शिर उसको शिर।
कस्य दक्षको काय शरीरबाट तेन त्यो उपायले अहरत काटे शिर उसको शिर।
त्यसपछि वीरभद्रले यज्ञस्थलमा काठको उपकरण देखे जसले पशुको वध गरिन्थ्यो।
त्यसपछि वीरभद्रले यज्ञस्थलमा काठको उपकरण देखे जसले पशुको वध गरिन्थ्यो।
उनले त्यो सुविधालाई दक्षको शिर काट्ने मौकाको
उनले त्यो सुविधालाई दक्षको शिर काट्ने मौकाको
रूपमा प्रयोग गरे।
रूपमा प्रयोग गरे।
तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यस सन्दर्भमा यज्ञमा पशुलाई वध गर्ने उपकरणको उपयोग तिनीहरूको मासु खानका लागि सुविधा होस् भनेर प्रयोग गरिएको होइन भन्नेतर्फ ध्यान दिनुपर्छ। यस्तो वध वैदिक मन्त्रको शक्तिद्वारा पशुको बलि दिएर विशेष गरेर उसलाई नयाँ जीवन दिनका लागि गरिन्थ्यो। पशुको बलि वैदिक मन्त्रको शक्तिको परीक्षण गर्नका लागि गरिन्थ्यो। यज्ञहरू मन्त्रको परीक्षणका लागि गरिन्थ्यो। आधुनिक युगमा पनि शारीरिक प्रयोगशालामा पशुको शरीरमा परीक्षणहरू गरिन्छन्। त्यसरी नै यज्ञस्थलमा ब्राह्मणहरूले वैदिक मन्त्रहरू ठिकसँग उच्चारण गर्नुभएको छ छैन यज्ञबाट त्यसको परीक्षण गरिन्थ्यो। सम्पूर्णमा बलि दिइएको पशुलाई कुनै प्रकारले हानि हुँदैनथ्यो। केही वृद्ध पशुको बलि दिइन्थ्यो र तिनको वृद्ध शरीरको सट्टामा तिनीहरूले नयाँ शरीर प्राप्त गर्दथे। त्यो नै वैदिक मन्त्रहरूको परीक्षण हो। वीरभद्रले काठको उपकरणको प्रयोगले पशु बलि गर्नुको सट्टा सबैलाई आश्चर्यचकित बनाउँदै तुरुन्त दक्षको शिर काटिहाले। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौरनिताई श्री शालिग्राम पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रद्धेय अम्बुजा कृष्ण बरिस लगायत सम्पूर्ण वैष्णवहरूको चरणपाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। र विशेष सन्दर्भ हामी कसैको जीवनमा विशेष गरी मेरो आफ्नै लागि हुनेछ यो मेल खान गएमा, कसैको चित्तमा हानि गर्न गएमा क्षमा गर्नुहोला, म पहिले पूर्वक भन्छु। यहाँ विषयवस्तु पनि त्यस्तै खालको छ। यहाँ विशेष गरी आजको प्रसङ्गलाई हेर्दाखेरि यहाँ वीरभद्रले जुन दक्ष प्रजापतिको के गर्नुभएको छ, शिर छेदन गर्नुभएको छ। अब यहाँ प्रसङ्गलाई हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि वास्तविक अहङ्कारको परिणाम के हुन्छ, परिणामले के ल्याउँछ? अन्त्य ल्याउँछ भने जुन भक्तिको परिणाम के हुन्छ? विजय हुन्छ, जित हुन्छ। यही प्रसङ्गमा रहेर अगाडि बढौँ। अहङ्कारले मानिसलाई कतातिर लैजान्छ? विनाशतिर लैजान्छ। अहङ्कार हेर्दाखेरि अहिले यहाँ दक्षको वध भएको प्रसङ्ग छ यहाँ। यो अहिले हाम्रो यो पनि अहिले पनि चल्दै यो वध चल्दिरहेको छ। कसरी चलिरहेको छ? हाम्रो घर परिवारमा छ, अहङ्कारले वध निम्ताइरहेको छ। त्यस्तै समाजमा छ, विभिन्न सङ्घ संस्था मठ मन्दिरमा छ, यो यज्ञ चलिरहेको छ। अब यो कस्तो किसिमको यज्ञ भयो यहाँ? जब यसभन्दा अगाडि अन्त अस्तिको प्रवचनमा श्रद्धा प्रियनाम प्रभुजीले पनि धेरै मिठास कुराहरू व्यक्त गर्नुभएको छ। त्यस्तै अघिल्ला प्रवचन प्रभुजीहरूले भन्नुभएको छ, प्रसङ्ग विषय नै यही छ। जहाँसम्म यहाँ आज मैले यसो हेर्दाखेरि म आफूले आफूलाई निहाल्दाखेरि हामी भक्ति त गरिरहेका छौँ, तर के का लागि गरिरहेका छौँ? वास्तविक भक्ति भनेको त्यो हो। आचार्य मुनि बताउनुहुन्छ कि वास्तविक भक्ति भनेको यसमा परम पूज्य राधा गोविन्द स्वामी महाराजले बताउनु भएको छ कि वास्तविक भक्ति भनेको प्रेम हो। हामीले भगवानका शुद्ध भक्तलाई कतिको प्रेम गरेका छौँ। जब हामीमा अहङ्कार हुन्छ अनि अहङ्कार भइसक्दा के हुन्छ? म नै सर्वेसर्वा, म नै ठिक छु, जस्तै मेरी गोरुको बाह्रै टक्का भने जस्तो जिद्दीपन, ढिपीपन, त्यो केले निम्त्याउँछ? अहङ्कारले। मैले गरेको नि सफल हुनुपर्छ। हामी यसमा राधानाथ स्वामी महाराजले बताउनु भएको छ कि प्रभुपादले यो मिसन के का लागि ल्याउनु भएको थियो नि? हरे कृष्णमा उद्धार गर्नको लागि। हामीले आफ्नो सम्पूर्ण कुरा त्यागेर, बिर्सेर, अहङ्कार त्यागेर हामीले उद्धार गर्नका लागि, अरू जीव दया गर्नका लागि नै प्रभुपादले जुन अमेरिकामा गएर विभिन्न मुलुकमा गएर के गर्नुभयो? प्रचार प्रसार गर्नुभयो, स्थापना हरे कृष्ण जुन मुभमेन्टलाई के गर्नुभयो? अगाडि बढाउनु भयो। भने अब यो सम्पूर्ण यो जति हामीले भक्ति गर्छौँ नि, जस्तै अब विश्वमा अथवा समाजमा, घर परिवारमा हामीले निहालौँ अथवा कुनै सङ्घ संस्थामा के को प्रतिद्वन्द्व चलिरहेको हुन्छ? अहङ्कारको। हामी भक्ति गरिरहेका छौँ, यो सबैभन्दा ममा छ जस्तो लाग्छ। जुन यसमा हजुरले मलाई सुझाव पनि दिनुहोला। जुन आज बिहान यो उयो बानी कस्तो हुन्छ भन्दा जब राति तब उसले बुढी ताती, होइन? अब यो कस्तो हुन्छ भन्दाखेरि यो यसो क्लास प्रवचन अब आफ्नो रुटिनमा आइसकेको छ भनेपछि दिमागमा कन्सेप्ट हजुरको के हुन्छ? अब यहाँ भागवत महान भागवतमा पनि हुनुहुन्छ। अब बेलुकीसम्म केही गरिँदैन, भोलिपल्ट बिहान उठेपछि यसो आधी घन्टा एक घन्टा हेरौँ भन्यो। बिहान यसो हेर्दै गर्दाखेरि पुस्तक यसो हेर्दै एकछिन पढ्दै गर्दाखेरि अनुभूति के भयो भन्दाखेरि यो सबैमा आफू मैले के देखेँ भन्दा म आफूमा सुध्रन धेरै रहेछ। मैले यसो हेर्दाखेरि यी पोसाक त लगाइसकेको छु, तिलक लगाएको छु, स्नान गरेको छु, होइन, अनि त्यसपछि वैष्णव पोसाक लगाएको छु, तर यो सबै हामीले हरे कृष्ण महामन्त्र पनि जपेको छु। त्यो महामन्त्र जप्ने प्रयत्न कोसिस भन्ने के हो भन्दाखेरि हामीले वास्तविक कृष्णप्रतिको प्रेम ल्याउनको लागि। जबसम्म प्रेमले हुँदैन नि, यहाँ हेरौँ दक्षले जुन यज्ञ गर्नुभयो, दक्ष प्रजापतिले यज्ञ गर्नुभयो, प्रेमपूर्वक सप्रेमपूर्वक गर्नु भएन। उहाँले आफ्नो सम्मानका लागि, आफ्नो प्रतिष्ठाको, आफ्नो धन दौलतको, आफ्नो ऐस आरामको प्रदर्शन गर्नुभयो, भौतिक प्रदर्शन गर्नुभयो। त्यसले गर्दाखेरि के उहाँमा अहङ्कार बढ्यो। त्यो अहङ्कारले गर्दा के भयो? पतन भयो। उहाँले आफ्नो त्यसरी नै अब यहाँ अहिले दक्षले गरेको यज्ञ अहिले हाम्रो यहाँ मैले भनिसकेँ, हाम्रो परिवारमा चलेको छ, घर परिवारमा छ, समाजमा छ, विभिन्न मठ मन्दिरमा, यो यहीँ पनि होला नहोला भन्ने चाहिँ यहीँ पनि छ। यो के छ? त्यो यज्ञ चलिरहेको छ। तर हामीले यज्ञ अब भगवानको सेवा गरेका छौँ, भक्ति गरेका छौँ भनेका छौँ, तर प्रेम छैन। यसमा परम पूज्य राधा गोविन्द स्वामी महाराज बताउनुहुन्छ, जब हामीमा प्रेम हुँदैन, प्रेमपूर्वक गरेको भक्ति बल्ल भक्ति हुन्छ, नत्र यो के भयो? ढोगी भक्ति भनिन्छ, देखावटी। अनि मैले आफूलाई साँच्चै नै त्यो प्रेम ममा आउन सकेको छैन। हामीले विकास गर्नुपर्ने के हो त भन्दाखेरि वास्तविक कृष्णप्रतिको प्रेम आसक्ति कृष्ण प्रतिको। तर हामीमा के को आसक्ति छ? भौतिक अभिलाषाको आसक्ति छ। मै सर्वे सर्वा, प्रभुपादले जुन प्रवचनमा who am I, म को हुँ, त्यो चाहिँ त्यसमा प्रवचन दिनुभएको छ। सबभन्दा पहिला प्रयत्न कोसिस गरौँ हामीले आफूले आफूलाई चिन्न। आफूले आफूलाई नचिन्दाखेरि हो के भइरहेको छ? विभिन्न हामी कूटनीतिक गर्न खोज्छौँ, हो विभिन्न आफूलाई विभिन्न परिपञ्चमा हो परिपञ्च बनाएर आफूलाई सत्य साबित गर्न खोज्छौँ भने के भयो त भन्दाखेरि त्यसको नतिजा दक्षको जस्तै हुन्छ। दक्षले कस्तो किसिमको प्रपञ्च रचेको थियो, कतापट्टिको ईर्ष्याले शिवजी हो जुन वैष्णवानाम यथासम्भव श्रीमद् भागवत स्कन्ध 12 चर्चा छ। त्यहाँ जुन भगवान शिवको उसप्रतिको ईर्ष्या उसले मेटाउन, त्यो ईर्ष्यालाई सान्त्वना दिनका लागि उस शिवजीलाई मात्र निमन्त्रण नगरेर सारा देवी देवता राजा महाराजा सबलाई निमन्त्रण गरेर उसले के जुन महान ऋषिहरू मार्फत उसले गरेको थियो, ब्राह्मण पुरोहित मार्फत उसले यज्ञ गरेको थियो। तर त्यो यज्ञ प्रेम बिनाको यज्ञ भयो। त्यसरी नै हामीले गरिरहेको भक्ति हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो वास्तविक प्रेमले गरिएको छ कि विग्रहको दर्शन प्रेमले भएको छ कि? वैष्णव सदाचारमा व्याख्या गरिएको छ। वास्तविक सब प्रेम ल्याउनका लागि, प्रेम ल्याउनका लागि पहिला के गर्नुपर्छ? विग्रहको बिहान उठेपछि विग्रहको दर्शन गर्नु पर्यो, भागवतमा श्रवण गर्नु पर्यो, नाम जप जुन नाम जप गर्नु पर्यो, वैष्णव सङ्ग हुनु पर्यो। त्यसपछि बल्ल के हुन्छ? भगवानप्रतिको प्रेम आउँदछ। भगवानका लागि केही सेवा, त्यो सेवा गरियो भने बल्ल भगवानप्रतिको प्रेम आउँदछ। त्यो प्रेम नआउने बाधा अडचन भनेको जुन दक्ष प्रजापति मार्फत यहाँ हामी प्राप्त बुझ्दछौँ, अहङ्कार। अहङ्कारले के गर्छ? जुन विनाशकाले विपरीत बुद्धि, त्यसले के गर्छ? ज्ञानलाई पनि अहङ्कारले के गर्छ? ज्ञानलाई नष्ट गरिदिन्छ। हो, जुन हामीमा रहेको जुन ज्ञान छ त्यो अहङ्कारले जुन ज्ञान अनि प्रेम भाव हो, जुन यज्ञ तप ज्ञान सम्पूर्ण नष्ट गर्ने केले हो? अहङ्कारले। यहाँ दक्षको जुन यज्ञ सबै नष्ट भएको छ। जब सतीले अब आफ्नो देह त्यागिन् अनि त्यसपछि शिवजीमा क्रोध आयो, उहाँले वीरभद्र उहाँका पार्षदहरू उत्पन्न गर्नुभयो अनि के भयो यज्ञको सब विनष्ट भएको, नष्ट भएको छ, विध्वंस भएको छ। अनि यहाँ प्रसङ्ग छ 22-23 श्लोक 22-23 मा। अनि आफ्नो हतियार मार्फत के गर्नुभयो? वीरभद्रले दक्ष प्रजातिलाई प्रहार गर्नुभयो, तर त्यसमा उहाँले सफल हुनु भएन, शिर छेदन गर्नका लागि सफल हुन सक्नु भएन। अनि उहाँले जुन यज्ञमा त्यस्ता पशुहरूको बलि दिनका लागि, मांसाहार गर्नका लागि होइन, पशुहरूको मुक्तिको लागि, मुक्ति दिनका लागि यज्ञमा जुन प्रयोग गर्नका लागि जुन काठको एउटा साधन हतियार राखिएको थियो, त्यो हतियार प्रयोग गर्नु भएर दक्ष प्रजापतिको शिर छेदन गर्नु। भने यो यहाँ प्रसङ्गबाट अहिले हाम्रो समाज, परिवार, मठ, मन्दिरमा सबै यो चलिरहेको छ। यदि यही हो भने हामीले साँच्चीकै भक्ति गरेको त्यो भएको छैन है। यस सम्बन्धमा यहाँ श्रीमद् भगवद् गीता अध्याय 16 श्लोक 19 मा बताइएको छ, तानाम दिशत कुरान संसारेषु नराधमान क्षिपं मे जस्रम अशुभनु सर्वस्वेश ईनुसु। ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नराधमहरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्दछ भगवानले भन्नुभएको छ। यहाँ कता हामी पनि यही छौँ कि परीक्षण गर्ने दक्ष प्रजापतिबाट हेरेर उहाँले के त अहङ्कार लिनुभयो, ईर्ष्या लिनुभयो, जसलाई गर्दाखेरि फेरि यो जराव्याधि संसारमा फेरि निरन्तर के गर्ने जन्म लिइरहनु पर्ने अवस्था आउँछ। यसबाट मात्र हामीले जब सप्रेम भगवानको भक्ति गर्दछौँ भने सप्रेम भगवानको भक्ति गरिसकेपछि के हुन्छ? बल्ल साँच्चीकै हाम्रो भक्ति हुन्छ, यथार्थ भक्ति हुन्छ। बल्ल हामीले गरेको यज्ञ, तप, दान सबै के हुन्छ?
सफल हुन्छ। जस्तै वैष्णवको अपमान गर्दाखेरि सबभन्दा ठुलो खतरा यहाँ छ। अब स्वर्गका राजा इन्द्रले जब आफ्नो गुरु बृहस्पतिको अपमान गर्नुभयो, राज्य त्याग्नु पर्यो, छोड्नु पर्यो। कसरी उहाँ एउटा ठुलो सभा भइरहेको थियो, सभा कार्यक्रम थियो, त्यहाँ महान विद्युत भक्तहरू ऋषिमुनिहरू हुनुहुन्थ्यो, राजा महाराजाहरू सन्त महाराजहरू हुनुहुन्थ्यो। अनि उहाँ आफ्नो पत्नी सहित जुन शचीदेवी पत्नी सहित उहाँ सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यही बेलामा उहाँका गुरु बृहस्पति पाल्नुहुन्छ। तर राजा महाराजको कर्तव्य हुन्छ कि जब साधु सन्त गुरु वैष्णव भगवानका शुद्ध वैष्णव आउनुहुन्छ भने उहाँलाई ससम्मान आफ्नो आसनबाट उठेर के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। तर उहाँले त्यो गर्नु भएन। त्यति बेला बृहस्पतिलाई के महसुस भयो, गुरु बृहस्पतिलाई के महसुस भयो भन्दाखेरि, ओहो इन्द्र पनि आफ्नो ऐस हो सम्पत्ति वैभवले के भएछ, उहाँमा दम्ब चढेछ। कता हामीमा पनि त्यो आइरहन सक्छ। ओ मेरो सम्पत्ति भन्न आउन सक्छ, मेरो सम्पत्ति म भगवानलाई दिन्छु। के सबै हामीलाई यो भाव हुनु पर्यो कि यो सम्पूर्ण सम्पत्ति कसको? भगवानलाई। मैले यत्रो दान दिएको छु, अब मैले भनेको नमान्ने, मैले भक्ति गरेको 16-17 वर्ष भइसक्यो, अब मलाई सबैले दण्डवत गर्नु पर्दैन, यस्तो किसिमका भाव आउन सक्छ। त्यो के हो? अहङ्कार हो। अहङ्कारले हामीलाई के गरिरहेको छ? नष्ट गरिरहेको छ। दक्ष प्रजापतिबाट यहाँ बुझ्नु हो, यो कुरा बुझ्नुपर्छ। ताकि यता इन्द्रको के भयो त पछि अनि बृहस्पतिले, गुरु बृहस्पतिले अनि त्यो सभा छोडेर हिँडिदिनु भयो। उहाँले सक्नुहुन्थ्यो, त्यहाँ श्राप दिन सक्नुहुन्थ्यो, तर भगवानका जुन महान भक्त यता साधु सन्त सकेसम्म त्यसरी श्राप दिनुहुन्न, उहाँले श्राप दिनुहुन्न। तर त्यसको फल पछि इन्द्रले महसुस गर्नुहुन्छ। उहाँले गुरु जुन बृहस्पतिको अपमान भयो भन्ने कुरा महसुस गर्नुहुन्छ, महसुस गरेर उहाँको खोजीमा हिँड्नुहुन्छ, तर भेट्नुहुन्न। गर्दाखेरि पछि असुरहरूसँग युद्ध हुँदाखेरि पराजय भोग्नुपर्छ, उहाँ राज्य नै त्याग्नुपर्छ। अनि पछि जब समस्या परिसकेपछि पछि बर्मासँग पुग्नुहुन्छ, आफ्ना पार्षदसहित बर्मासँग पुगेपछि उहाँले फेरि अब तुष्ट जुनका पुत्र विश्वामित्र उहाँलाई गुरु बनाउने र यज्ञ गर्ने आदेश दिनुहुन्छ, त्यो गर्नुहुन्छ। त्यो गरिसकेपछि फेरि पछि असुरमाथि बल्ल विजय हासिल गर्नुहुन्छ। यो जबसम्म हामी गुरुको आदेशमा रहँदैनौँ, भगवानसँग सम्बन्ध गाँस्दैनौँ, सप्रेम भक्ति गर्दैनौँ भने केहीमा पनि सफल हुँदैन। सफल हुने माध्यम भनेकै के हो त भन्दाखेरि भगवानप्रति सप्रेम भक्ति। यो उदाहरणको रूपमा अब आज रुक्मिणी द्वादशी पनि छ। अब रुक्मिणी द्वादशी के भने आज रुक्मिणीको जन्मदिन, आज जन्मनु भएको छ हैन। विशेष रुक्मिणी, अब हामी यहाँ त त्यस्तो चलन छैन, मायापुर वृन्दावनमा विशेष फेस्टिभल पनि हुने गर्छ। आज फेस्टिभल गर्नुहुन्छ, ठुलो महोत्सव हुन्छ। अब रुक्मिणीले वास्तविक यहाँ रुक्मिणीले जुन अब द्वारिकाधीश कृष्णको जुन प्रथम पत्नी हुनुहुन्छ रुक्मिणी, उहाँले वास्तविक सप्रेम गर्नुभएको थियो, वास्तविक प्रेम उहाँले गर्नुभएको थियो। यो प्रसङ्गलाई यहाँ लिन सक्छौँ, थोरै चर्चा गर्न सक्छौँ। यसबाट पनि हामीले कसरी प्रेमपूर्वक भगवानको भक्ति गर्यो भने प्राप्त गर्न सकिन्छ। अब यता रुक्मिणी के हुनुहुन्थ्यो? यता विदर्भ देशका राजा भीष्मका पुत्री हुनुहुन्थ्यो। राजा भइसकेपछि उहाँको दरबारमा सन्त महात्माहरू, त्यस्ता ज्ञानी पुरुषहरू, भगवानका शुद्ध वैष्णव भक्तजनहरू धेरै आउनुहुन्थ्यो। अनि उहाँको सङ्ग हुन्थ्यो, उहाँलाई सङ्ग मिलेको थियो, उहाँहरूबाट धेरै प्रवचनका कुराहरू सुन्नुहुन्थ्यो, ज्ञानका कुराहरू सुन्नुहुन्थ्यो। त्यही श्रवण गरेको भरमा नै यहाँ रुक्मिणीले आफ्नो पहिलो, अहिले जस्तो विभिन्न सामाजिक सञ्जाल त्यति बेला थिएन। अहिले त विभिन्न फेसबुक होइन, मेसेन्जर, वाट्सएप, विभिन्न माध्यमहरू मार्फत के हुन्छ, कुराकानी हुन्छ, अनि बल्ल के हुन्छ, बल्ल लभ पर्छ, प्रेम बस्छ। त्यति बेला त कुनै माध्यम थिएन। हो, उता उहाँ अब विदर्भ देशका राजा उहाँ हुनुहुन्थ्यो, त्यो दूरीको हिसाबले पनि त्यो कति ठ्याक्क याद भएन मलाई। हामीले अहिले बुझ्ने भाषामा यसरी बुझ्छौँ, अत्यन्त टाढा भन्ने बुझ्दाखेरि सहज, धेरै टाढा होइन, बुझ्नु त अलिक ठ्याक्कै मलाई याद भएन। अनि त्यति टाढा उहाँहरूको न कहिल्यै भेट भएको थियो, कहिल्यै भेट पनि भएको थिएन, न देख्नु थियो न कुराकानी हुनु थियो। तर रुक्मिणीले त्यस्तो तरिकाले जुन उहाँलाई कृष्णप्रति उहाँको सुनेको भरमा यहाँ भनिएको छ, यहाँ उहाँको पहिलो उहाँको लेटरको पहिलो जुन श्लोकमा यो छ कि श्रुत्वा गुणन भवन सुन्दर शृणोताम ते निर्विशेष कणा विवरै हततोडङ्ग तापम। यहाँ बताउनु भएको छ कि अब उहाँले त्यो कृष्णप्रति प्रेम कसरी गर्न, त्यो भाव कसरी आयो त भन्दाखेरि उहाँको बारेमा सुनेर, कुन मार्फत सुन्नुभयो? वैष्णव साधु सन्त मान विद्वत जो भगवानका शुद्ध पार्षदहरू छन् उनीहरू मार्फत सुन्नु, श्रवण गर्नुभयो र कृष्णप्रतिको त्यो प्रेम भाव उहाँमा आयो रुक्मिणीमा। अनि उहाँले एउटा लेटर लेख्नुभयो, चिठी पत्र लेख्नुभयो। त्यो पत्र जब रुक्मिणीले जुन कृष्णलाई पुर्याउनु भयो, त्यो कृष्णको हातमा परिसकेपछि त्यहाँ अब यो चर्चा गर्ने समय हामीसँग छैन। अब त्यहाँ यस्तो भावुक भएर साँच्चीकै अन्तर्हृदयबाट जुन रुक्मिणीले प्रेम गरेको अनुभूति कृष्णलाई गराउनु भयो त्यो प्रथम जुन चिठी मार्फत। अनि कृष्ण तत्काल अब यतातिर फेरि रुक्मिणीको उता शिशुपालसँग विवाह हुनेवाला छ। अब तत्काल कृष्णले के गर्नुभयो त, उहाँले पनि देखेको छैन, भेटेको छैन, कस्तो छ के छ, रूप रङ्ग कस्तो छ केही थाहै छैन। तर पूर्ण रूपमा जसरी उहाँले त्यो एउटा पत्रको भरमा विश्वास परेर के गर्न जान्छ, आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुहुन्छ। उहाँले भन्नु, म श्रीमानको रूपमा पतिको रूपमा हजुरलाई स्वीकार गर्छु, प्रेम गर्दछु भनिसकेपछि अनि स्वीकार गर्नुहुन्छ। स्वीकार गरेर तुरन्त रुक्मिणीको हरण गरेर विवाह गर्नुहुन्छ। अनि विवाह गरिसकेपछि त्यहाँ ख्याल ठट्टाको श्रीमती पत्नी कस्तो हुनुपर्छ त्यहाँ ख्याल ठट्टा गर्नुहुन्छ। हेर अहिले त जमाना विवाह गर्ने बित्तिकै केटोले कहाँ जागिर खान्छ, उसको परिवार फ्यामिली कस्तो हो, उसका साथी सङ्गत कस्ता छन्, उसको सम्पर्क कुनसँग कस्तोसँग छ, यावत कुराहरू हेरिन्छ। तर त्यति बेला कृष्णले ठट्टा गर्नुहुन्छ, हेर रुक्मिणी, तिमी अन्धाधुन्दा मायामा फस्यौ, हेर म जस्तो यस्तो कालो केटीसँग विवाह गरेकी छौ, होइन? साथी हेर्ने भने म त्यस्तो गरिब कङ्काल त्यस्तो सुदामा जस्तो मेरो साथी मित्र छ, मेरो हिस्ट्री इतिहास हेर्ने हो भने मेरो काम के छ, चोरी डकैती गर्ने, गोठालो काम गर्ने, होइन? म गोठालो हुँ, होइन? गाई चराउनु हिँड्ने, अर्काको जुन मखन दही दुध चोरेर खाने मेरो काम पेसा पनि त्यस्तो छ। र तिमी बर्बाद भयो, अझ पनि के भएको छैन, म तिमीलाई लहर छोडिदिन्छु। र शिशुपाल त्यस्ता हिंसम छन्, त्यस्तो सम्पत्ति छ, त्यस्तो वैभव छ। यति के भन्न भ्याउनु भएको थियो, रुक्मिणी के हुन्छ, मूर्छा पर्नुहुन्छ। अनि त्यहाँ रुक्मिणीबाट त्यो मूर्छाबाट बेउताउनको लागि के हुन्छ, यसमा श्रद्धेय लाल गोविन्द परी बताउनुहुन्छ, वास्तविक गृहस्थको जुन गृहस्थ धर्म त्यहाँनिर निर्वाह हुन्छ जब पतिले आफ्नो पत्नीलाई ख्याल ठट्टा गरिसकेपछि दुःखमा पारेको अवस्थामा फकाउनु फुलाउनु। अनि त्यहाँ कृष्णले रुक्मिणीलाई जुन प्रफुल्ल पार्नका लागि विभिन्न जुन बहानाहरू, विभिन्न एक्टिङहरू गर्नु ल्याउनु पर्छ, ताकि उहाँको त्यो वास्तविक त्यो रुक्मिणीको कसरी भन्दाखेरि उहाँले जब शिशुपाल भनेर कृष्णको मुखबाट सुन्नुभयो, उहाँले चाहनुभयो, किन अन्तर्हृदयबाट कृष्णप्रति उहाँले सप्रेम गरिसक्नुभयो, वास्तविक पवित्र प्रेम उहाँले त्यहाँनिर गरिसक्नु भएको थियो। कुनै बनावटी देखावटी आकर्षक बाहिरी फिजिकल रूपमा शारीरिक रूपमा प्रेम थिएन, उहाँको अन्तर्हृदयको यथार्थ प्रेम थियो। त्यो प्रेमले नै गर्दाखेरि उहाँ के हुनुभयो, भाव विह्वल हुनुभयो। हो, जुन रुक्मिणीमा भएका जुन किसिमका आचार्य मुनिहरू यसमा व्याख्या गर्नुभएको छ कि 26वटा गुणहरू व्याख्या गर्नुभएको छ।
हामीसँग थोरै समय छ, म यसमा प्रयत्न गर्ने। उहाँ अत्यन्त के हुनुहुन्थ्यो भन्दाखेरि रुक्मिणी अत्यन्त बुद्धिमान हुनुहुन्थ्यो, सौन्दर्य हुनुहुन्थ्यो। उहाँको चेहरा रुचिङ आनन्द भनेको छ, अत्यन्त ऊ थियो। अनि हरियाबेता भनेको छ, यो भनेको लज्जा, एउटा नारीमा हुनुपर्ने त्यो लज्जा उहाँमा थियो। अनि उहाँ सती हुनुहुन्थ्यो। सती भनेको हामीले जस्तै सन्त महाराजहरूलाई जुन हामी सन्त भन्छौँ, त्यस्ता महात्मा पुरुष ज्ञानी विद्वत व्यक्तिहरूलाई भने अब नारी महिलाले के भने सन्ती भन्ने, सन्ती त छैन। हो, सन्त महाराजको हो पुरुषलाई सन्त महाराज भनिन्छ भने नारीलाई के भनिन्छ? सती। हो, रुक्मिणी त्यस्तै सती हुनुहुन्थ्यो। अनि सती भन्नाले फेरि अर्को यो पनि बुझिन्छ कि श्रीमान सँगसँगै सती जानु, अन्तिम संस्कारसँगै जानु, त्यसलाई सती भन्छ। तर सतीको अर्थ यो पनि हुन्छ कि सन्त महात्माको हो पुरुषलाई भनिन्छ भने त्यस्तै सती उहाँ भनिन्छ। त्यस्तै रुक्मिणी उहाँ हुनुहुन्थ्यो। बुद्धि, उहाँ यति बुद्धिमान निर्णय लिन सक्ने, तत्काल उहाँ शिशुपालसँग निर्णय लिनुभयो नि त, शिशुपालसँग विवाह गर्ने कि कृष्णसँग बिहे गर्ने, निर्णय कृष्णसँग बिहे गर्ने निर्णय लिइदिनु भयो, तत्काल निर्णय लिन सक्नुहुन्थ्यो। अनि लक्षणा भनेको उस्तो अब शारीरिक चिन्ह यस्तो कि आकर्षक थियो जिउडाल, त्यस्तै अब जुन यसमा दिएको छ औदार्य, उदारता, उहाँ एकदमै उदारपनको हुनुहुन्थ्यो। अनि शील, उचित व्यवहार, कुन ठाउँमा कस्तो किसिमको व्यवहार गर्नुपर्छ त्यो उहाँलाई थाहा थियो, उचित व्यवहार गर्न सक्नुहुन्थ्यो। अनि सदर्शिम भर्याम भनेको छ, आदर्श पत्नीको रूपमा उहाँ हुनुहुन्थ्यो। देवी समान हुनुहुन्थ्यो उहाँ। अनि सीतापा जस्तै अब एकदमै कस्तो भन्दा सीतापा भन्नाले के बुझ्नुहुन्छ, अत्यन्त मिलेका आँखा हो, जुन आँखी भाउ अब अहिले त विभिन्न मेकअप गरेर किन त मिलाउनको लागि धेरै गर्नुहुन्छ, उहाँ त्यस्तो मिलाउनु पर्थेन, त्यस्तै हुनुहुन्थ्यो होइन, त्यस्तो किसिमको हुनुहुन्थ्यो उहाँ। त्यस्तै मोहिनी, अब सामने जस्तै अहिले ठाउँको ठाउँ ढलाउने भन्ने हुन्छ नि हाम्रो बोलचालको भाषामा, उहाँ त्यस्तो आकर्षक हुनुहुन्थ्यो कि सबलाई आफ्नोतिर तान्न आकर्षण गर्न सक्ने त्यो क्षमता उहाँमा थियो। अनि धीर शान्त जुन चित्तवाली हुनुहुन्थ्यो उहाँ। अनि कुलवती भनेको छ जुन अब अत्यन्त राम्रो परिवारकै हुनुहुन्थ्यो उहाँ, विदर्भक राजाका जुन भनी भीष्मक परिवारबाट हुनुहुन्थ्यो उहाँ। त्यस्तै अनि शारीरिक लक्षण भावलाई बुझ्न सक्ने, जान्न सक्ने, जस्तै अनुहार हेरेर अब हामीलाई श्रद्धा किसिमले व्याख्या गर्नुहुन्छ नि, गुरुको भाव बुझ्नुपर्छ शिष्यले, त्यस्तै पत्नीले आफ्नो पतिको भाव बुझ्नुपर्छ। अब कहीँ अब दिनभरि जागिर गरेर काम गरेर सेवा गरेर आएको छ, अब यहाँ बताउनुहुन्छ श्रद्धेय लाद गोविन्द पर्छ बताउनुहुन्छ यसमा, ताकि मान्छेले अब घरमा पत्नीले फेरि आउनका साथमा विभिन्न लोड थोपारिदियो, विभिन्न यो काम गर्न छ ऊ काम गर्न थोपारिदियो भने के हुन्छ, उसो त विरक्त भएर अब यसमा सेवा गरेर आएको छ। त्यति बेला मात्र पत्नीको जुन एक मुस्कानले के हुन्छ, दिनभरिको जुन थकाइ थकान के हुन्छ मेटिन्छ, हो त्यो क्षमता उहाँमा थियो। त्यसरी नै अब मत्तपरम हो विशेष रूपले के हुन्छ भन्दाखेरि उहाँ कृष्णको भित्र अन्तर्हृदयमा के भन्छ कृष्णलाई स्वीकार गर्नुभएको थियो। अनि त्यस्तै सुन्दरता उहाँ थियो। अनि आफ्नो सुन्दरता अरूलाई पनि पस्कनेवाला, अरूलाई आकर्षक गर्ने खालको उहाँको थियो। त्यस्तै बरारो भनेको छ सुन्दर शरीर अनि बिम्बफल, उहाँका ओठ त्यस्तै किसिमका थिए, बिम्बफलवाला थिए। श्यामा सुन्दर स्वरूपवाली। त्यस्तै कलन्तिम कलहस भनेको छ, एकदमै अब हमसको गतिमा हिँडाइ अनि उनको उहाँ ढालचाल, शारीरिक ढालचाल भन्छ, यो त्यस्तै हुनुहुन्थ्यो। ताकि उहाँ समस्त गुणले के हुनुहुन्थ्यो, भरिपूर्ण हुनुहुन्थ्यो। अनि यो केले भन्दा भगवान कृष्णप्रतिको सप्रेमले यो सम्पूर्ण गुणहरू उहाँमा अवतरित भए। अनि हामीले साँच्चीकै यो सबै हुनको लागि के हुनु पर्यो, हामीले सर्वप्रथम अहङ्कारलाई त्याग्नुपर्छ भन्दै थोरै आज समय बढीले यसको लागि क्षमा प्रार्थी। श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की।